नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रतिनिधि सभा बैठक चलिराखेको छ। सभामुखमा डोलप्रसाद अर्याल चयन भएसँगै अब प्रतिनिधि सभाको बैठक निरन्तर र नियमित बस्ने सङ्केत पनि देखिएको छ। यो बीचमा सभामुख चयनपछि उपसभामुख चयनको प्रक्रिया सुरु हुनेछ। यद्यपि उपसभामुख को बन्ला भन्ने अहिलेसम्म निश्चित भइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन जुन राजनैतिक दललाई हुन्छ त्यही राजनैतिक दलको उम्मेद्वार उपसभामुख बन्ने निश्चित भनेछ। नेपालको संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक राजनैतिक दल र फरक फरक लिङ्गको हुनुपर्ने भएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले अब उपसभामुख पद पाउने छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख कसलाई बनाउने निर्णय गर्नुपर्नेछ। सम्भवतः अबको केही दिनभित्र उपसभामुखको निर्वाचन पनि हुनेछ र त्यो निर्वाचनपछि मुलुक अर्को चरणमा प्रवेश गर्नेछ। त्यसको मतलब संवैधानिक परिषदले पूर्णता पाउनेछ। संवैधानिक परिषदले पूर्णता पाइसके पछाडि त्यसको बैठक बस्नेछ। त्यसपछि संवैधानिक निकायहरू र सर्वोच्च अदालतको प्रधान न्यायाधीश लगायतका नियुक्तिमा संवैधानिक परिषदले निर्णय गर्नेछ। संवैधानिक परिषद गठन हुनका लागि प्रमुख प्रतिपक्ष दलको नेता समेत चयन हुनुपर्नेछ। अहिलेको संसदमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलका रूपमा छ, तर काङ्ग्रेसले आफ्नो दलको नेता अहिलेसम्म चयन गर्न सकेको छैन। सम्भवतः केही दिनभित्रै अथवा भनौँ यही चैत 24 गते नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकले संसदीय दलको नेता चयन गर्ने तयारी समेत गरिराखेको छ। यो बीचमा सोमबार मात्रै नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूका बीचमा अनौपचारिक छलफल भएको बताइएको छ। काङ्ग्रेसले आफ्नो संसदीय दलको नेता चयन गर्ने र उपसभामुख समेत चयन भइसके पछाडि संवैधानिक परिषदले पूर्णता पाउनेछ र संवैधानिक परिषदको बैठक बस्नेछ। संवैधानिक निकाय सँगसँगै सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया समेत अब अघि बढ्नेछ। सरकारले आफ्नो काम गरिराखेको छ। सरकार गठन भएको धेरै दिन भएको छैन। सामान्यतः 100 दिनसम्म सरकार गठनको 100 दिनसम्म हनिमुन पिरियडका रूपमा लिने गरिन्छ, जुन समय विपक्षी दलले समेत सरकारले गरेका काममाथि प्रश्न नउठाउने प्रचलन नेपालमा अहिले पनि कायमै छ। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले हनिमुनको समय पनि मनाउन पाइसकेको छैन। विपक्षमा रहेका राजनैतिक दलले पनि सरकारको कुनै न कुनै कोणबाट आलोचना सुरु गरिसकेका छन्। सोमबारकै प्रतिनिधि सभाको बैठकमा समेत त्यो दृश्य देखियो। खास गरी प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको त्यति चर्को आलोचना नगरेको भए पनि नेकपा एमाले, जो विपक्षमा रहेको दल छ, नेकपा एमाले भने सरकारको आलोचना गरिराखेको छ। प्रतिनिधि सभाको बैठक पहिलो दिनको बैठकमै नेकपा एमालेका सांसदहरूले उठेर सरकारको आलोचना स्वरूप विरोध गरेका थिए। त्यसपछिको बैठकमा सभामुखले नेकपा एमालेलाई बोल्नका लागि समय दिएका थिए र एमालेका सांसद गुरु बरालले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गरेका थिए। नेकपा एमाले यसअघि नै संसद र सडकबाट अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गर्ने औपचारिक निर्णय गरेको थियो। त्यसैअनुसार एमाले आफ्नो प्रतिपक्ष भूमिका निर्वाह गर्न थालिसकेको छ। नेकपा एमाले प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा समेत आफ्नो विपक्षी भूमिका खोल्न थालेको छ। राष्ट्रसभाको सोमबारको बैठकमा एमालेकी एकजना प्रभावशाली नेत्री रामकुमारी झाँक्रीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा 24 गते भएको घटनाबारे पनि छानबिन गर्न, तत्काल छानबिन गर्न र त्यस घटनामा संलग्न रहेका दोषीहरूलाई कारवाही गर्न सरकारसँग माग गरेकी छन्। रामकुमारी झाँक्री कुनै बेला नेकपा एमालेको सचिव थिइन्। त्यसपछि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा गएर पार्टी गठनमा महत्त्वपूर्ण भूमिका समेत निर्वाह गरेकी थिइन्। तर यो चुनाव अगाडि रामकुमारी झाँक्री फेरि नेकपा एमाले नै फर्किएकी थिइन् र अहिले रामकुमारी झाँक्री एमालेमा केन्द्रीय सदस्यको भूमिकामा छन्। पदाधिकारी तहमा रामकुमारी झाँक्री छैनन्, तर उनै झाँक्रीले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध मात्र गरेकी छैनन्। भदौ 24 गते भएका घटनाहरूको पनि छानबिन गरेर कारबाही गर्न सरकारसँग माग गरेकी छन्। अर्को हिसाबले भन्ने हो भने सरकारको आलोचना गरेकी छन्। भदौ 23 गतेको घटनामा संलग्न रहेको आरोपमा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूलाई पक्राउ गरेको सरकारले भदौ 24 का विषयमा मौन रहनु आपत्तिजनक रहेको एमाले यसअघि नै बताइसकेको छ। र त्यस्तै प्रकृतिको सङ्केत एमालेकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय सभा बैठकमा सोमबार मात्रै व्यक्त गरेकी छन्।
शान्तिपूर्ण ढङ्गले कुनै पनि सत्ताको विरुद्ध नागरिकलाई विद्रोह गर्ने अधिकार सुरक्षित हुन्छ, तर भाद्र 23 र 24 गतेको विद्रोह त्यो शान्तिपूर्ण थियो अथवा त्यो हिंसात्मक र के विद्रोह थियो त? त्यसको जिम्मा कसले लिने हो? 23 गतेको घटनाका बारेमा केही प्रतिवेदनहरू आए, 24 गते यी खण्डहर भएका सिंहदरबारहरू, यी जलेका कुराहरू र यो राज्यको विरुद्धमा जलाउँदा के हुन्न भन्ने कुराको भाष्य र त्यसरी मोनिटरिङ गरेर मान्छेलाई कसले पठायो, यसको उत्तर कसले खोज्ने हो? आज सिंहदरबार जलाउन हुन्छ, जलाउँदा के हुन्न भन्ने भाष्य कसले खडा गरिदियो र आज नवयुवालाई यो ढङ्गले कसले प्रयोग गर्यो? यसको जवाफ आज होइन, भोलि र कुनै दिन यही सम्मानित राष्ट्रिय सभाले खोज्नेछ। यसका हामीभन्दा पछिका मान्य सदस्यहरूले पनि खोज्नुहुनेछ भन्ने लाग्छ कि कार्पेटमुनि धुलो राखेर सब ठिकठाक छ भनेर जाने कुरा मेरो विचारमा ठिक छैन। भदौ 23 र 24 को घटना शान्तिपूर्ण थियो भन्ने आधारमा आज सिंहदरबार जे खण्डहर बन्यो, म त एक हिसाबले भन्ने हो भने यो सिंहदरबारको खण्डहरको साक्षी होइन, कुनै बेला यी सबै पुनर्निर्माणको म नेतृत्वकर्ता पनि थिएँ। त्यसले गर्दा अरू सबै मान्छेभन्दा म अझ धेरै भावविह्वल छु कि यो इतिहासमा के भएको थियो, यसको निष्पक्ष छानबिन कहिले हुन्छ र यसको जवाबदेहिता राज्यले कुन तहले कहिले लिन्छ भन्ने कुराको प्रश्न मैले यहाँ छोड्न चाहन्छु र यसको वरिपरि यो आफ्नो पुरै कार्यकालमा यो प्रश्नको जवाब खोज्ने प्रयास पनि गर्नेछु।
दर्शकहरू, नेकपा एमाले यसअघि नै भनिसकेको छ, सरकार 2/3 बहुमत नजिकको छ र सरकारलाई खबरदारी गर्ने जिम्मेवारी खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भए पनि त्यसपछिका विपक्षी राजनीतिक दलहरू नेकपा एमाले, नेकपा लगायतका दलहरू पनि विपक्षी कित्तामा रहेको र सरकारको खबरदारी गर्नुपर्ने जिम्मेवारी जनादेशले आफूहरूलाई प्राप्त भएको एमाले नेताहरूले बताउने गरेका छन्। एमाले यो सरकारसँग अलि बढी रुष्ट पनि देखिन्छ। त्यसको कारण हो अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु। गत भदौमा भएको जेनजी आन्दोलनका बेला त्यसबेलाको सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशन र उनको समेत संलग्नतामा त्यसबेला प्रदर्शनकारीहरूमाथि अत्यधिक बल प्रयोग गरेको र गोली प्रहारका कारण नवयुवाहरूको ज्यान गएको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दोषी रहेको प्रतिवेदनको सुझाव अनुसार अहिलेको सरकारले पक्राउ गरेको थियो। त्यसपछि एमाले यो सरकारको विरोधमा अलि बढी अघि सरेको देखिएको छ। त्यसो त अन्तरिम सरकार गठन हुने बेलामा पनि नेकपा एमाले त्यस कदमको आलोचना गरेको थियो। नेकपा एमाले सङ्घीय संसद पुनर्स्थापना हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट पनि दायर गरेको थियो, जुन रिट अहिले पनि सर्वोच्च अदालतमै छ। सर्वोच्च अदालतले कुनै निर्णय नदिएकै बेला निर्वाचन आयोगले चुनाव घोषणा गर्यो, चुनाव भइसक्यो, नयाँ जनप्रतिनिधिहरू अहिले प्रतिनिधि सभामा आइसकेका छन्। त्यसपछि नेकपा एमाले अहिले भने सरकारका गतिविधिमाथि प्रश्न उठाउन खोजिराखेको छ। नेकपा एमाले मात्र होइन, अन्य विपक्षी राजनैतिक दलहरू खास गरी नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस पनि अहिलेको सरकारका काम कारबाहीमाथि प्रश्न उठाउने मौका पर्खेर बसिराखेका छन्। यो सरकार गठन भएको धेरै समय भएको छैन। झन्डै एक साता अवधिमा यो सरकारले 10 भन्दा बढी व्यक्तिहरूलाई पक्राउ गरेको छ र विभिन्न आरोपमा पक्राउ परेकाहरूलाई प्रहरीले अनुसन्धान गरिराखेको छ। अदालतहरूमा मुद्दा विचाराधीन अवस्थामा छ र सरकारले आफ्नो गति बढाउन खोजेको छ। यस्तो बेलामा विपक्षमा रहेका राजनैतिक दलहरू सरकारमाथि प्रश्न उठाउने कोसिस गरिराखेका छन्। हुन त विपक्षमा रहेका राजनैतिक दलहरूको जनादेश नै सरकारका काम कारवाहीमाथि सकारात्मक प्रश्न उठाउने जिम्मेवारी अनुसारको जनमत प्राप्त भएको छ र त्यसैअनुसार आफ्नो भूमिका उनीहरूले निर्वाह गर्न थालिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले अहिलेको सरकारमाथि अर्को खालको प्रश्न उठाउन थालेका छन्। यो सरकार गठन भएर पहिलो मन्त्री परिषद बैठक बसेर अहिलेसम्म आइपुग्दा सरकारले ऋण लिने विषय सार्वजनिक भइसके पछाडि त्यसको आलोचनामा नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पनि देखिन थालेका छन्।
पूर्व अर्थमन्त्री रहेका वर्षमान पुनले सरकारले विदेशीहरूसँग ऋण लिने विषयमा प्रश्न उठाएका छन्। त्यही विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि प्रश्न उठाएका थिए। कुनै पनि सरकारले ऋण लिने प्रक्रिया आजको भोलि हुने होइन। यस अघिकै सरकारले अघि बढाएको प्रक्रिया अनुसार अहिले गठन भएको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर विदेशबाट सहुलियतपूर्ण ऋण लिने औपचारिक निर्णय गरेको थियो। त्यसपछि खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले ऋण लिने विषयमा सरकारमाथि प्रश्न उठाएका छन्, जबकि यसअघि उनीहरू आफै सरकारमा रहेका बेला कैयौँ अर्ब रुपैयाँ विदेशी ऋण उनीहरूकै नेतृत्वमा रहेको सरकारले लिने गर्थ्यो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा विदेशबाट ऋण नलिने अथवा ऋणको आकार नबढाउने भन्ने विषय उल्लेख गरेका कारण ती दलहरूले अहिले सरकारमाथि प्रश्न उठाउन खोजिराखेका छन्। यसको मतलब कुनै न कुनै रूपमा अहिलेको सरकारमाथि प्रश्न उठाउने क्रम सुरु भइसकेको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाइराखेका छन्, राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा सदस्यहरूले प्रश्न उठाइराखेका छन्। जहाँ जहाँ मञ्च उपलब्ध छन् त्यहाँ त्यहाँ विपक्षी राजनैतिक दलहरूले प्रश्न उठाएका छन्। त्यो प्रश्न चाहे वैदेशिक ऋण लिने विषयमा किन नहोस् या महिला हिंसाका विषयमा अहिले सरकारले गरिराखेको काम र प्रहरी प्रशासनले गरिराखेको कामका विषयमा समेत सांसदहरूले प्रश्न उठाउने प्रयास गरेको देखिएको छ। र नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले विदेशी ऋण लिने विषय राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो बाचा पत्रभन्दा बाहिर गएर आएको हुनाले यस विषयमा प्रश्न उठाएको दावी गरेका छन्।
पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठूलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय ने आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सोधिएको थिएन। सभामुख महोदय, केही पनि।
दर्शकहरू, अहिलेको सरकार 2/3 जनमत प्राप्त, झन्डै झन्डै 2/3 जनमत प्राप्त सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटमा आफ्ना उम्मेदवारलाई विजय गराएको छ। अर्थात् यसपटकको प्रतिनिधि सभामा 182 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका छन्। विपक्षी कित्तामा सानो सानो आकारमा विपक्षी राजनैतिक दलहरू देखिएका छन्। नेपाली काङ्ग्रेस जुन प्रमुख प्रतिपक्षी दलका रूपमा छ, उसको 38 जना सांसद मात्रै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अवसर पाएका छन्। नेकपा एमाले तेस्रो ठुलो दल छ। त्यसैगरी नेकपा र श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 6वटा राजनैतिक दल यसपटकको संसदमा उपस्थित छन्। र ती दलहरू खास गरी सरकारमा सहभागी भन्दा बाहेकका दलहरू, सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाउने प्रयास सुरु गरिसकेका छन्। जबकि सरकार गठन भएको 100 दिनसम्म सामान्यतः यस अघिको प्रचलन अनुसार सरकारले गरेका निर्णयमाथि प्रश्न कम उठ्ने गर्थ्यो, जसलाई हनिमुन पिरियड भनिन्थ्यो। 100 दिनसम्म सरकारले गरेका कामलाई आधार बनाएर त्यसपछि सरकारको आलोचना या समर्थन गर्ने अभ्यास नेपालमा थियो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी आफैले पनि हनिमुन मनाउने समय आफ्नो सरकारलाई नरहेको भनेको थियो। त्यसको मतलब सरकार गठन भएकै दिनदेखि जनताका पक्षमा काम गर्नुपर्ने जिम्मेवारी बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्वमा पुगेको त्यो पार्टीका नेताहरूले बताएका थिए। सायद त्यही भएर होला विपक्षमा रहेका राजनीतिक दलहरूले प्रश्न सरकारमाथि उठाउन सुरु गरिसकेका छन्। खास गरी किशोरीहरूको सुरक्षा, साइबर बुलिङ लगायतका विषयमा सांसदहरूले सरकारसँग प्रश्न उठाउन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र सहितको नेपाल कायम हुनुपर्ने आफ्नो एजेन्डासहित यो पटकको चुनावमा सहभागी भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसअघिदेखि नै यिनै विषयलाई आफ्नो चुनावी एजेन्डा बनाउँदै आएको छ, राजनीतिक एजेन्डा बनाउँदै आएको छ। तर यसपटक जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना मात्रै उम्मेदवारलाई प्रत्यक्षतर्फ निर्वाचित गरेर संसदमा पठाएका छन्। जुम्लाबाट ज्ञानेन्द्र शाही मात्रै राप्रपाबाट चुनाव जितेका छन्। यद्यपि समानुपातिक तर्फबाट अन्य सांसदहरू पनि संसदमा प्रतिनिधित्व गरिराखेका छन्, जसले पनि सरकारले ऋण लिन खोजेको विषयमा उनीहरूले प्रश्न उठाएका छन्। राप्रपाकी सांसद खुसबु ओलीले सोमबारको प्रतिनिधि सभा बैठकमा यही विषय उठाएकी छन्। उनले सरकारले ऋण लिने विषय आफ्नै बाचापत्र विपरीत रहेको भन्दै सरकारलाई झकझक्याउने प्रयास गरेकी छन्। खुसबु ओली सम्भावित उपसभामुखका उम्मेद्वारका रूपमा समेत चर्चा गर्ने गरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पद दिन सक्ने चर्चा यो बीचमा चलिराखेको छ। ज्ञानेन्द्र शाही र रासोपा सभापति रवि लामिछानेका बीचमा केही दिन अगाडि मात्रै एक्ला एक्लै भेटवार्ता भएको थियो, जुन भेटवार्तामा उपसभामुखका बारेमा छलफल भएको बताइएको छ। तर यो विषयमा न राप्रपा न रासोपा कुनै पनि दलका नेताहरूले औपचारिक रूपमा मुख खोलेका भने छैनन्। अब उपसभामुख चयनको समय आउँदैछ, त्यस्तो बेलामा सम्भावित उपसभामुखको उम्मेद्वारका रूपमा हेरिएकी खुसबु ओली, जो राप्रपाकी सांसद हुन्, उनले सरकारले वैदेशिक ऋण लिने विषय जुन जसरी निर्णय गर्यो त्यसमाथि उनले पनि प्रश्न उठाएका छन्।
अहिलेका साथीहरूले हामी ऋण लिँदैनौँ, विगतका ऋण लिए, देशलाई ऋणमा डुबाए भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभयो हो। आउँदा आउँदै नै एकै दिनमै 28 अर्ब ऋण लिनुभयो। उहाँहरूले जवाफ दिने कुरा हो र जनताले प्रश्न गर्ने हो। ऋण लिन्नौँ भन्ने अनि आएकै दिनमा ऋण लिनेलाई पत्याउनुहुन्छ कसरी? यो त जनताले, हामीले भन्नु हुँदैन, हामीसँग त जनमतै छैन त्यो गर्ने। किनभने अहिले हामी आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारहरूमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौँ। त्यसै देशको प्राथमिकता पूर्वाधार छ, रोजगारी सिर्जना छ, यस्ता कुराहरूमा ऋण लिनुपर्छ। तर ऋण ल्याएर फेरि फजुल खर्च गर्नुहुन्न भन्ने सैद्धान्तिक हाम्रो मान्यता हो। यसको विरोध गरेर आउने साथीहरू भएको हुनाले यो त जवाफ उहाँहरूले दिनुपर्छ। त्यसो आफू खुसी ऋणभन्दा पनि पारदर्शी ढङ्गले पार्लियामेन्टलाई पनि जानकारी दिने, जनतालाई पनि जानकारी दिने, उहाँहरूका वचनबद्धता अनुसार उहाँहरूले सकेसम्म ऋण घटाउँदै लानुपर्छ भन्ने।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अधिकांश सांसदहरू यसपटक नवनिर्वाचित छन्। त्यसको मतलब उनीहरूसँग संसदको अनुभव कम देखिन्छ, सँगसँगै सरकार सञ्चालन गरेको अनुभव पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग कमै मात्रै देखिएको छ। त्यसको कारण हो राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नयाँ राजनैतिक दल हुनु र बालेन्द्र शाह जो प्रधानमन्त्री बनेका छन् उनी काठमाडौँ महानगरपालिका कुशल तरिकाले सञ्चालन गरेका थिए र प्रधानमन्त्री नियुक्त भइसके पछाडि उनी सार्वजनिक कार्यक्रममा देखिएका छैनन्, बरु यो बीचमा उनले एक खालको अभ्यास सुरु गरेका छन्। प्रदेश विशेष खास गरी कोशी, मधेस, लुम्बिनी लगायतका साथै प्रदेशका अन्य राजनीतिक दल जो संसदमा प्रतिनिधित्व गर्छन् उनीहरूलाई समेत बोलाएर प्रदेशका जिल्लाका स्थानीय तह र प्रदेशकै आफ्नो निर्वाचन क्षेत्रका समस्या सुनाउन र त्यसको टिपोट गरेर आगामी बजेट मार्फत सम्बोधन गर्न बालेन्द्र शाह लागेको देखिएको छ। उनले लगभग सबै सांसदहरूसँग एकसरो छलफल गरिसकेका छन्। सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। मन्त्रीपरिषद बैठक नियमित रूपमा सिंहदरबारमै राखिराखेका छन्। त्यसपछि सरकारले गर्नुपर्ने अन्य काम जस्तै यो बीचमा जेनजी आन्दोलन जाँचबुझ आयोग छानबिन गर्नका लागि गठन गरिएको जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयनको चरणमा सरकारले अघि लगेको छ। त्यसबाहेक अब ठुला ठुला भ्रष्टाचारका फाइल जो यसअघिको सरकारले खोल्न नसकेको भन्दै आलोचना हुने गर्थ्यो, यसपटक अब त्यो सरकारले फाइल खोल्ने तयारी गरेको समेत देखिएको छ। नेपाल अहिले संसारमा अमेरिका र इरान बीच चलिराखेको युद्धको असरमा समेत नेपाल परिराखेको छ। नेपालमा इन्धनको मूल्य वृद्धि भइराखेको छ। यस्तो बेलामा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय सरकारले गरेको छ। त्यसबाहेक अन्य विभिन्न निर्णय सरकारले गरिराखेको छ। सँगसँगै सुशासन कायम गर्नका लागि सरकारले आवश्यक काम गरिराखेको सङ्केत पनि यो बीचमा देखिएको छ। कैयौँ व्यक्तिहरू पक्राउ परेका छन्, कैयौँ व्यक्तिहरू पक्राउ पर्ने सङ्केत यो बीचमा सार्वजनिक भएको छ, जसका कारण पनि सरकारमाथि अहिले प्रश्न उठाउनु पर्ने आधार खासै देखिएको छैन। तर पनि विपक्षमा रहेका राजनैतिक दलहरूले कुनै कुनै विषय समाएर त्यो विषय केन्द्रित रहेर सरकारमाथि प्रश्न उठाउन थालेका छन्। हुन त सरकारमाथि प्रश्न उठाउनु ठुलो विषय भने होइन, किनकि यदि वर्तमान सरकारलाई प्रश्न कुनै पनि राजनैतिक दलले उठाएनन् भने सरकार अधिनायकवादतर्फ जान सक्छ भनेर आशंका र आकलन पनि भइराखेको छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफैले पनि सरकारको निरन्तर खबरदारी गर्न र सकारात्मक कामका लागि सहयोग गर्न र कमजोरीमा खबरदारी गर्न विपक्षी राजनैतिक दलका सांसद र नेताहरूलाई आग्रह पनि गरेका थिए। संसदमा विपक्षी राजनैतिक दलहरूको भूमिका नै सरकारका काम कारबाही नियमन गर्ने सँगसँगै निरीक्षण अनुगमन गर्ने र त्यसमा प्रश्न उठाउने जिम्मेवारी विपक्षी राजनैतिक दलकै हो। तर सरकार गठन भएको धेरै समय भएको छैन, सरकारले भर्खर भर्खर काम गर्न सुरु गरेको छ, तर पनि विपक्षी राजनैतिक दलहरू भने बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै उनीहरू अहिलेबाटै सरकारमाथि प्रश्न उठाउन सुरु गरेका छन्। यसले आगामी दिनमा विपक्षी राजनैतिक दलहरूको प्रश्न यो सरकारलाई अलि बढी पर्न सक्ने सम्भावना भने देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।